नमस्कार साथीहरू, म हुँ पुकार। म आज तपाईँलाई एज अ हाम्रो भिडियोमा तपाईँ एज अ फिल्म मेकर हुनुहुन्छ, एउटा सर्ट मुभी बनाउँदै हुनुहुन्छ, कुनै एउटा युट्युबमा भिडियो बनाएर हाल्दै हुनुहुन्छ भने तपाईँले मल्टी क्यामेरा युज गरेर कसरी आफ्नो फुटेजलाई तपाईँले मल्टी क्यामेराको युज गर्न सक्नुहुन्छ भनेर म आज भन्न गइरहेको छु। मल्टी क्यामेरा भनेको चाहिँ फर इक्जाम्पल यो चाहिँ मेरो फ्रन्ट क्यामेरा हो, यो मेरो साइडको क्यामेरा हो र यो चाहिँ मेरो थर्ड क्यामेरा हो। यो तिनवटा क्यामेराको फुटेज एकैसाथ मैले मेरो यो फाइनल फुटेजलाई क्याप्चर गरिरहेको छ नि। तिनवटा क्यामेराले खिचेको फुटेजलाई मल्टी सोर्स चाहिँ कहिले यताबाट यो एङ्गलबाट देखाउने, कहिले यो एङ्गलबाट देखाउने, कहिले फ्रन्ट कहिले ब्याक, यस्तै यस्तै गरी धेरै क्यामेराहरू युज गर्न सक्नुहुन्छ होइन। हलिउड मुभीहरू बनाउँदाखेरि 5 6वटा 10वटासम्म क्यामेरा युज गरेको मैले देखेको छु। अब त्यही भएर चाहिँ आज यस भिडियोमा चाहिँ मल्टी क्यामेरालाई कसरी हामीले प्रिमियर प्रोमा त्यसलाई एडिट गर्ने, कसरी त्यसलाई सोर्सलाई इम्पोर्ट गर्ने र मल्टी क्याममा कसरी काम गर्ने भनेर आजको भिडियो बनाउन गइरहेको छु। र त्यसको लागि चाहिँ म अब मेरो कम्प्युटर तपाईँलाई सेयर गर्नेछु अवश्य नै, कसरी यो सबै यो तिनवटै क्यामेराले खिचेको फुटेजलाई मेरो कम्प्युटरमा इन्सर्ट गरेर प्रिमियर प्रोमा इम्पोर्ट गरेर कसरी काम गरिन्छ भनेर म तपाईँलाई फुल ट्युटोरियल भिडियो अवश्य नै देखाउनेछु। त्यसको लागि म मेरो कम्प्युटर पनि तपाईँलाई सेयर गर्नेछु। सेयर गर्नुभन्दा पहिला तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने अवश्य नै मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक र सपोर्ट गर्न नबिर्सिनु होला। म यस्तै टेक्निकल भिडियो जहिले पनि आउँछु है त। ल अब ढिलो नगरिकन म अब चाहिँ मेरो कम्प्युटरमा गएर तपाईँलाई आफ्नो प्रिमियर प्रोमा कसरी मल्टी क्याममा काम गरिन्छ भनेर देखाउन गइरहेको छु। Let's get up. आफ्नो कम्प्युटरमा आफूले क्यामेराले खिचेको फुटेजलाई तपाईँले इन्सर्ट गर्नुपर्नेछ। मसँग तिनवटा फुटेज छ, एउटा निकोनले खिचेको, दुईवटा क्याननले खिचेको छ। यो निकोन र क्याननले खिचेको फुटेजहरूलाई तपाईँले यहाँनिर इन्सर्ट गर्नुपर्नेछ। मैले अहिले चाहिँ दुईवटा क्यामेरा मात्र तपाईँलाई अहिले दुईवटा क्यामेरालाई मात्र मैले अहिले तपाईँलाई चाहिँ दुईवटा क्यामेराले मात्र मैले चाहिँ अहिले तपाईँलाई यो देखाउन गइरहेको छु। दुईवटा फुटेजलाई डेस्कटपमा हालिदिनुहोस्। डेस्कटपमा हालिदिइसकेपछि तपाईँले यसमा काम गर्नुपर्नेछ। सबभन्दा पहिला सुरु त आफूसँग भएको भिडियो एडिटिङ सफ्टवेयर, मसँग प्रिमियर प्रो 2019 छ। तपाईँसँग जुन भर्जनको प्रिमियर प्रो भए तापनि गर्ने सबैमा सेम नै हो। प्रिमियर प्रोलाई ओपन गर्नुहोस्। मेरो प्रिमियर प्रो ओपन हुँदैछ। यो भिडियो यो मल्टी क्यामेराको बारेमा तपाईँले यो मल्टी क्यामेरा सुट गरेर तपाईँले भिडियो सुट गर्दै हुनुहुन्छ भने तपाईँको भिडियो एकदमै सिनेम्याटिक, एकदमै बवाल देखिने, एकदम एट्र्याक्टिभ देखिने गर्दछ। म्याक्सिमम् फिल्महरूमा पनि दुई अथवा तिनवटा भन्दा बढी क्यामेरा युज गरेर एङ्गल चेन्ज गर्ने गर्छ नि। अब सपोज एउटा सिनमा एउटा मान्छेले यताबाट डायलग बोलिरहेको छ भने अनि अर्को मान्छेले देखाउनु पऱ्यो भने त्यही मान्छे घुमेर गएर क्यामेरा त्यता राख्ने होइन कि उता पनि अर्को क्यामेराले खिचिरहेको हुन्छ अनि क्यामेराको एङ्गल मात्र चेन्ज गरिदिनेछ। अब फाइटको सिन छ भने कहिले अब पन्चिङ सिन छ भने फेसतिर फोकस क्यामेरा एङ्गल हुन्छ भने अब किक हानेको सिनमा चाहिँ तलपट्टि अर्को क्यामेरा लगेर अर्को त्यही क्यामेरा घुमाएर लगेर खिच्ने चाहिँ आजकल गर्दैन। त्यसको लागि चाहिँ दुईवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति पनि धेरै क्यामेराहरू राखेको हुनेछ त्यही क्यामेराको चाहिँ एङ्गल मात्र चेन्ज गरेर हामीलाई हेर्दाखेरि एकदमै सिनेमेटिक देखिने गर्दछ। त्यसपछि मेरो यो अहिले प्रिमियर प्रो ओपन भइसकेको छ। एउटा नयाँ प्रोजेक्टलाई क्रिएट गरौँ। मैले कन्ट्रोल अल्ट एन थिचेर नयाँ प्रोजेक्ट क्रिएट गरेँ। अब यसमा चाहिँ तपाईँले त्यो अघि हामीले डाउनलोड गरेको, हामीले क्याप्चर गरेको दुईवटा फुटेज छ मसँग, एउटा क्याननबाट एउटा निकोनबाट गरेको छु। यसलाई चाहिँ यहाँनिर इम्पोर्ट गरिदिनुहोस्। इम्पोर्ट गरिदिइसकेपछि दुईवटा फुटेज छ, तपाईँले एउटा चाहिँ फ्रन्ट एङ्गल भयो, एउटा चाहिँ ब्याक एङ्गल भयो। अब दुईवटा फुटेजलाई तपाईँले यहाँनिर राख्नुपर्नेछ। कुन कुन क्यामेरा एकछिन सरी एउटा हेरौँ। टोटल तिनवटा फुटेज छ, मैले टोटल तिनवटा फुटेज खिचेको छु। अब मल्टी क्यामेरा सोर्स बनाउनको लागि, सिक्वेन्स बनाउनको लागि तपाईँले एउटा नयाँ बिन क्रिएट गर्नुपर्नेछ। यहाँनिर न्यू बिन भनेर राइट माउस क्लिक गर्नुहोस् यो खाली ठाउँमा, अनि यहाँ न्यू बिन भनेर तपाईँले देख्न सक्नुहुनेछ। न्यू बिनमा क्लिक गरिदिनुहोस्। न्यू बिनमा क्लिक गरेपछि तपाईँले यो एउटा फोल्डरको नाम राखिदिन सक्नुहुन्छ। मैले चाहिँ अहिले मल्टिक्याम भनेर राखिदिएको छु। त्यसपछि यो तिनवटै फुटेजलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल थिचेर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिदिइसकेपछि तपाईँले यसलाई चाहिँ यहाँबाट ड्र्याग गरेर लिएर आएर यो मल्टिक्याम भन्ने फोल्डरमा बिनमा छोडिदिनुहोस्।
यहाँ छोडिदिइसकेपछि तपाईँले यो मल्टी क्याम भन्ने फोल्डरमा राइट माउस क्लिक गर्नुहोस्। राइट माउस क्लिक गरिदिइसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन भेट्न सक्नुहुनेछ। त्यहाँनिर create multi camera source sequence भन्ने एउटा अप्सन तपाईँले भेट्न सक्नुहुनेछ। क्रिएट मल्टी क्यामेरा सोर्स सिक्वेन्समा तपाईँले क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन आउनेछ। हेर्दा अचम्म जस्तो देखिन्छ, त्यस्तो केही गाह्रो छैन। यहाँनिर गर्नुपर्ने अब तपाईँको तिनवटा भिडियोलाई के छ कस्तो के को आधारमा सिङ्क गर्ने भन्ने कुरो हो यो चाहिँ है। अब तपाईँले सिङ्क्रोनाइज पोइन्ट भनेर तपाईँको यहाँ रहेको छ। सिङ्क्रोनाइज पोइन्टमा तपाईँले यहाँ in point, out point, time code भनेर यो भने तपाईँको भिडियो स्टार्टिङ भएको टाइम र इन भएको टाइमसँग सिङ्क गर्ने कि टाइम कोडसँग सिङ्क गर्ने भन्ने अप्सन हो। अब हामीले सबैभन्दा बेटर चाहिँ प्रिमियर प्रोमा चाहिँ सबैभन्दा सिङ्क्रोनाइजेसनमा बेटर अप्सन भनेको चाहिँ अडियो सिङ्क्रोनाइजेसन रहेको छ। त्यही भएर चाहिँ मैले अडियोलाई नै सिलेक्ट गर्न गइरहेको छु। यहाँनिर थर्डमा तपाईँले साथीहरू तपाईँले चाहिँ अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ यो अडियो ट्र्याक 1, 2 र मिक्स डाउन भनेको छ नि, अडियो ट्र्याक 1 सिलेक्ट गर्ने कि 2 सिलेक्ट गर्ने कि र मिक्स डाउन भनेको सबै अडियोको सबै फुटेजमा भएको अडियोलाई मिक्स गरेर सिङ्क गर्ने कि भन्ने अप्सन हो है। अब मैले भने चाहिँ यो केसमा चाहिँ अहिले एकैछिन यसलाई क्यान्सल गरिदिन्छु। यहाँनिर तिनवटा फुटेज छ तपाईँले देखाउँछ। यो चाहिँ क्यानन 2 भनेको एउटा भयो, अनि यो भयो, अनि यो भयो। अब तिनवटा फुटेजलाई चाहिँ तपाईँले चाहिँ सिङ्क गर्नु परेको केसमा चाहिँ फेरि राइट माउस क्लिक गरेँ, क्रिएट मल्टी सोर्समा गएँ, त्यसपछि अडियो ट्र्याक 1मा राखेँ, अनि यहाँ सिक्वेन्स कुन सिक्वेन्स कुन क्यामेरासँग गर्ने भनेर चाहिँ मैले अहिले क्यामेरा 1 राखेँ अनि ओके गरिदिएँ। यति गरिदिनु साथै तपाईँले यहाँनिर एउटा नयाँ सिक्वेन्स क्रिएट भएको देख्न सक्नुहुनेछ। यो भनेको चाहिँ यहाँ मल्टिक्याम भनेर एउटा सिक्वेन्स क्रिएट भइसकेको छ। अब यसलाई टाइमलाइनमा ल्याउनुको लागि ड्र्याग नगरिकन यसलाई राइट माउस क्लिक गर्नुहोस् अनि न्यू सिक्वेन्स फ्रम क्लिप भन्ने अप्सन आउँछ, त्यसलाई क्लिक गरिदिनुहोस्। अब यति गरिदिइसकेपछि तपाईँले यहाँनिर अलिकति यता गएर हेर्नुहोस्, एउटा मात्र क्यामेरा आएको छ त जस्तो लाग्छ नि तपाईँलाई। यो चाहिँ मेरो हिजोको फुटेज हो। यसो हेर्दाखेरि ल खै त दुई तिनवटा क्यामेरा छैन, एउटा मात्रै क्यामेरा आइरहेको छ भनेर त्यस्तो लाग्न सक्छ तपाईँलाई, तर खासमा त्यस्तो होइन। यहाँ मैले तिनवटै यहाँ क्यामेरा यहाँनिर युज भइरहेको छ। अब यो मल्टी क्यामेरा अहिले त एउटा मात्रै देखिरहेको छ यहाँनिर। अब अर्को क्यामेरा स्विच गर्नुको लागि चाहिँ तपाईँले यहाँनिर यहाँ मल्टी क्यामेरा भ्यू भन्ने अप्सन तपाईँको यहाँ छ भने ठिकै छ, छैन भने तपाईँले यो एडमा क्लिक गरेर यहाँनिर मल्टी क्यामेरा भ्यू भन्ने हुन्छ, यसलाई यहाँबाट ड्र्याग गरेर तानेर ल्याएर यहाँ राख्नुपर्नेछ। यति गरिदिइसकेपछि तपाईँले यो मल्टी क्यामेरा भ्यूमा जब थिच्नुहुन्छ नि, तपाईँको क्यामेरामा भएको जति पनि फुटेजहरू यहाँ देखाउँछ र यहाँनिर फाइनल आउटपुट कम्पोजिट भ्यू हुन्छ नि, फाइनल आउटपुट यहाँ देखाउँछ। अब तपाईँले जस्तो चाहे त्यस्तै यहाँनिर राख्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले एउटा सानो तपाईँलाई डेमोन्स्ट्रेसन गरेर देखाउन चाहेँ। यो चाहिँ मेरो फर्स्ट क्लिप रहेको छ। अब सबभन्दा अगाडि त कुनै पनि मान्छेको क्यामेरा अन गरेको छैन, यो क्यामेरा फर्स्ट अन गरेको थिएँ मैले, त्यही भएर यो क्यामेरा देखाइरहेको छ, त्यहाँनिर केही देखाएको छैन। त्यसपछि मलाई अलि अगाडि गएर मैले क्यामेरा सानो सेटअप गरेँ अनि यहाँबाट मेरो स्टार्ट गर्नु छ भनेर सपोज मानौँ है त, यसलाई अलिकति ठुलो गरिदिउँ। अब यहाँबाट मेरो भिडियो फुटेज स्टार्ट हुँदैछ भने मैले यहाँनिर राखेँ, यहाँनिर अब मैले क्यामेरा स्विच पनि गर्न सक्छु। मैले 1 थिचेँ भने यो फ्रन्ट क्यामेरा मेरो यो सेलेक्ट हुन्छ भने मैले 3 थिचेँ भने थर्डको क्यामेरा सेलेक्ट गर्ने गर्छ। थर्डको क्यामेरा सेलेक्ट हुने गर्दछ। फेरि मैले 1 थिचेँ भने 1को क्यामेरा सेलेक्ट गर्नु। अब तपाईँको भिडियो प्ले हुने टाइममा चाहिँ जब तपाईँले यहाँ प्ले थिच्नुहुन्छ नि, प्ले थिच्दै जानु 1मा मेरो क्यामेरा अहिले यस्तो भइरहेको छ, 1को मेरो क्यामेराहरू स्टार्ट हुँदै गयो, मलाई स्विच गर्नु पऱ्यो, मैले 3 थिचेँ, मेरो क्यामेरा 3मा गयो, मलाई फेरि 1मा गर्नु पऱ्यो भने मैले फेरि 1 थिचेँ, मेरो क्यामेरा फेरि 1मा आयो। अब यति गरेपछि तपाईँले यसलाई यहाँनिर जुम आउट गरेर हेर्न सक्नुहुनेछ कम्पोजिट भ्यू कस्तो आयो भनेर। मल्टी क्यामेरा अफ गरिदिएँ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ मैले क्यामेरा मेरो तपाईँले देख्ने भ्यू चाहिँ यस्तो हुन्छ। यसरी क्यामेरा चेन्ज भयो नि, मैले फेरि चेन्ज गरेँ, क्यामेरा चेन्ज भयो। यसरी सजिलोसँग तपाईँले चाहिँ दुईवटा तिनवटा क्यामेरा मजाले युज गर्न सक्नुहुनेछ। ल साथीहरू, आजको भिडियोमा यति नै। यो भिडियोमा मैले तपाईँहरूलाई सिकाएँ कि तपाईँले मल्टी क्यामेरा दुई तिनवटा क्यामेरा युज गरेर कसरी एउटै फुटेजलाई एङ्गल चेन्ज गरेर खिच्न सक्नुहुनेछ र कसरी त्यसलाई प्रिमियर प्रोमा गएर त्यसलाई हामीले एङ्गल चेन्ज गरेर त्यसमा हामीले काम गर्न सक्छौँ भनेर सिकाएको छु। म यस्तै टेक्निकल भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. It's me Pukar from Technical Pukar YouTube channel. Okay, this was for today. Okay, bye bye, see you. Jay Nepal.